नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हैन हरेक विषयका हरेक फ्याकल्टीका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा गएर राम्रोसँग पढ्नुहुनेछ र हामीलाई पढेर साथ र सहयोग दिनुहुनेछ। र तपाईहरु हाम्रो च्यानलसम्म पुग्नको लागि के गर्नुपर्ने हुन्छ भने आफ्नो सर्चमा जानुहोस्, युट्युबमा खोल्नुहोस्, युट्युब खोल्नुहोस् अनि त्यहाँ सर्च भनेर देखाउँछ, त्यहाँ गएर लेख्नु पर्यो NEPAL Nepal ONLINE online SCHOOL school भनेर टाइप गर्नुहोस्, सर्च गर्नुहोस्। त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्नुहुनेछ र त्यो च्यानलभित्र तपाईहरु छिरेर के गर्न सक्नुहुन्छ त? हो, आफूले नजानेका कुराहरू, आफूले पढ्न खोजेका पाठहरू, विषयहरू तपाईहरुले खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा गएर आफूले नजानेका कुराहरू पढ्नुहुन्छ, खोजेर पढ्नुहुनेछ है त। अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहुनेछ, लाइक र सेयर पनि गर्नुहुनेछ र सक्नुहुन्छ भने तपाईहरुले हाम्रो च्यानलको बारेमा आफ्ना छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरू हैन, अङ्कल आन्टीहरू र आफ्ना साथीहरूलाई ल तपाईहरु पनि नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोस् भनेर सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, सदा झैँ आज पनि म तपाईहरु सामु उपस्थित भइसकेको छु। कक्षा 3 को हेर्नुहोस्, यहाँ मैले माथि लेखेको छु, कक्षा 3 मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय लिएर आइसकेको छु है त। अनि तपाईहरु सन्चै हुनुहुन्छ कि नाइँ ल भन्नुहोस् त। पक्कै पनि सन्चै हुनुहुन्छ होला। अनि मैले दिएका कार्यहरू गर्नुभएको छ त? कागजबाट चित्र गराउने, कागजहरू काटेर त्यस्तै माटोहरूबाट चित्र बनाउनुहोस् भनेर मैले तपाईलाई भनेको थिएँ। पक्कै पनि तपाईहरुले गराउनु भएको छ होला है, गर्नुहोला, एकदम रमाइलो हुन्छ। कतिपय भाइबहिनीहरूले गरेर मलाई यहाँ पठाइसक्नु भएको छ, सर मैले गरेको कुराहरू ठिक छ कि छैन भनेर भिडियोहरू खिचेर फोटोहरू खिचेर मलाई पठाउनु भएको छ। धेरै राम्रो गर्नुभएको छ, मलाई धेरै खुसी लागेको छ। भाइबहिनीहरू राम्रोसँग ध्यान दिएर पढ्नुहोला है। राम्रोसँग पढ्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ पछि आउने दिनहरूमा। र भाइबहिनीहरू आज हामी के गर्दैछौँ त, यो मेरो सिर्जना भन्ने एकाइमा रहेको पाठ 1 र 2 हामीले पढिसकेका छौँ र आज हामी यस भिडियोमा के गर्छौँ त, यो पाठ 3 पढ्छौँ है त। के पढ्छौँ? यहाँ पाठ 3 मा रहेको कुराहरू पढ्छौँ। र यहाँ तपाईलाई के दिएको छ यो पाठ 3 ले, ल एकचोटि पढेर सुनाउनुहोस् त मलाई। हो, यहाँ लेखेको छ बाजा बजाउँ र गीत गाउँ भनेको छ। हाम्रो काम भनेको आज के हो? बाजा बजाउने अनि यहाँ दिएका गीतहरूलाई मजासँग पढ्ने गाउने हो है त। म तपाईलाई यहाँ दिएका गीतहरू मजासँग गाएर सुनाउँछु। तपाईहरूले के गर्नु पर्यो त, आफ्नो कक्षा कोठामा सबैजना साथीहरू मिलेर मादलहरू बजाएर हैन, झ्याली झ्याम्टाहरू बजाएर यहाँ भएका गीतहरू तपाईहरूले गाउनु पर्ने हुन्छ है। ल अब हामीले पाठ 3 सुरु गर्यौँ। बाजा बजाउँ र गीत गाउँ भन्ने पाठ थियो। हामीलाई थाहा छ बाजाहरू के के हुन्। पञ्चे बाजा सुन्नुभएको छ होला हैन, ट्याम्को झ्यालीहरू, त्यस्तै मादलहरू सुन्नुभएको छ, गिटारहरू, अहिले त अब गिटारहरू बजाउनुहुन्छ होला हैन, तबलाहरू, हार्मोनियमहरू पनि बजाउन सक्नुहुन्छ है। त्यस्तै गीतहरू विभिन्न प्रकारका हुन्छन्, तपाईले सुन्नुभएको छ होला। कतिपयलाई कस्तो गीत मनपर्छ भने कतिपयलाई कस्तो गीत मनपर्छ है त। ल हेरौँ, यहाँ तपाईलाई सुरुमा प्रश्न गरिएको छ, हेरौँ र छलफल गरौँ लेखेको रहेछ। के लेखेको छ भाइ बहिनीहरू भन्नुहोस् त? हेरौँ र छलफल गरौँ भनेको रहेछ है। अब हामीले यो चित्रमा हेर्नु पर्यो अनि के के भइरहेको छ यो कुरा पनि हामीले छलफल गरेर थाहा पाउनु पर्यो है। ल हेर्नुहोस् त यो चित्रमा के देखाएको छ हेर्नुहोस् त। हो, यो चित्रमा नाचिरहेको देखाएको छ। हेर्नुहोस्, एक अर्कासँग जोडी जोडी बनाएर नाचिरहेका छन् हैन। त्यस्तै यहाँनिर गीतहरू गाइरहेका छन्। बाबु र नानीले हेर्नुहोस् त पुरै स्वर तानी तानी गीत गाइरहेका छन् हैन, गीत गाउँदैछन् हैन।
त्यस्तै यहाँनिर हेर्नुहोस् त, बाजाहरू बजाइरहेका छन्।
सजेसन्सहरू दिन मन लागेको छ अथवा युट्युबमा तपाईँले कुनै टपिकको भिडियो भेट्टाउनु भयो रहेछ भने
बजाउँदै लेखेँ मैले, बाजा बजाउँदैछन्। त्यस्तै यहाँ रमिता हेरिरहेका छन्, थपडी बजाएका छन् हैन।
कल मार्फत अथवा
त्यस्तै यहाँनिर हेर्नुहोस् त, सबै नाचिरहेका छन्।
हामीले शीघ्र त्यो टपिकको भिडियो बनाउनेछौँ र हामीलाई हजुरहरूले
हेर्नुहोस् यहाँ नाचिरहेका छन्। हेर्नुहोस्, विभिन्न वेशभूषामा रहेका मानिसहरू के गरेका छन्, ढल्की ढल्की नाचिरहेका छन्। हेर्नुहोस्, आफ्नो वेशभूषा हुन्छ नि।
इन्स्टाग्राममा पनि
अब मगर छेत्रीको फरक हुन्छ, बाहुनहरूको छुट्टै हुन्छ, त्यस्तै नेवारीहरूको छुट्टै हुन्छ हैन। त्यस्तै राई लिम्बूहरूको छुट्टै हुन्छ। उनीहरू के गरिरहेका छन् त यो चित्रमा गीत गाउँदै नाचिरहेका छन् भन्ने कुरा हामीले यहाँ थाहा पायौँ। त्यस्तै बाजाहरू पनि फरक फरक हुने रहेछ। हेर्नुहोस्, कतिपयले मादल बजाएका छन् भने कतिपयले गिटार, कतिपयले तबला, कतिपयले हार्मोनियम, कतिपयले हेर्नुहोस् त यो ढोलक बजाएका छन्।
हामीलाई बिदा दिन चाहन्छु।
यसलाई हामीले ढोलक भन्छौँ है त। यो
हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्।
ढोलक बजाएका छन्, यहाँ पनि ढोलक बजाएका छन् है। कसैले यहाँ डम्फु बजाएको छ। तपाईहरुलाई थाहा छ यो डम्फु भनेको के हो, गीत त सुन्नुभएको छ, च्याङबाले डम्फु बजाउँदै भन्ने गीत सुन्नुभएको होला है त। त्यस्तै तपाईहरुले धेरै गीतहरू पनि सुन्नुभएको छ, धेरै बाजाहरू पनि तपाईले देखिसक्नु भएको छ है त। र यो चित्रमा के देखाएको रहेछ, विभिन्न संस्कृतिहरू, विभिन्न प्रकारका गीतहरू हुने रहेछन् हैन, विभिन्न वेशभूषाहरू हुने रहेछन्, आफ्नो वेशभूषा अनुसार गीतहरू गाउने रहेछन्, बाजाहरू बजाउने रहेछन् भन्ने कुरा हामीले बुझिसकेका छौँ। अब भाइ बहिनीहरू, अब हामी अगाडि बढौँ है त। ल, यहाँनिर तपाईलाई लेखेको छ, के लेखेको छ ल पढ्नुहोस् त, सबैजनाले पढ्नुहोस् है, सजिलो छ। आजको अब यस भिडियोमा हामीले के गर्छौँ, मात्र नाच्ने गाउने काम मात्र गर्छौँ है। तर यहाँ पुस्तकमा भएका कुराहरू हामीले पढ्नेछौँ। ल, यहाँ छ, हामीलाई गीत सुन्न र गाउन मन लाग्छ भनेर लेखेको छ। गीत सुन्न र गाउन मन लाग्छ भनेर लेखेको छ। त्यस्तै तपाईहरूलाई गीत सुन्न र गाउन मन पर्छ कि नै भन्नुहोस् त। पक्कै पनि पर्छ होला है, गीतहरू सुन्नुहुन्छ होला हैन, त्यस्तै गाउनु पनि हुन्छ होला हैन। मैले के गीत जानेछु भनेर गीत गाउनुहुन्छ होला हैन। कतिपयको के हुन्छ, ऱ्यापहरू सुन्ने बानी हुन्छ हैन, भिटेन भिटेन भन्नुहुन्छ होला हैन। त्यस्तै कतिपयले लोकदोहोरीहरू सुन्नुहुन्छ होला हैन, कतिपयलाई सांस्कृतिक कार्यक्रमहरू मनपर्छ होला हैन। त्यस्तै विभिन्न मानिसलाई के हुन्छ, विभिन्न प्रकारका गीतहरू सुन्न मन लाग्छ। त्यस्तै तपाईलाई कस्तो गीत सुन्न मन लाग्छ त्यो लेख्नुहोला है। त्यस्तै तपाईहरूले गीत गाउन जान्नुभएको छैन त्यो पनि लेखेर कमेन्ट गर्नुहोला। सर मलाई गीत गाउन आउँछ भने गीत गाउन आउँछ लेख्नु पर्यो। त्यस्तै बाजा बजाउन आउँछ भने बाजा बजाउन आउँछ भनेर लेख्नु पर्यो। त्यस्तै नाच्न आउँछ भने नाच्न आउँछ भनेर तपाईले कमेन्ट गर्नुहोला। त्यस्तै यहाँ छ, बाजाका तालमा गीत गाउँदै नाच्न रमाइलो हुन्छ। हेर्नुहोस्, हामी त्यसै गीत मात्र गाउने अनि फुटुङ फुटुङ नाच्न मन लाग्छ त? मन लाग्दैन। बाजा गाजा भयो भने है त, त्यहाँ सङ्गीत थपियो भने के हुन्छ, झन् रमाइलो लाग्छ, नाचौँ नाचौँ लाग्छ होला है। त्यही कुरा यहाँ लेखेको छ, बाजाका तालमा गीत गाउँदै नाच्न रमाइलो हुन्छ भनेर लेखेको छ। त्यस्तै नाच्दाखेरि के हुने रहेछ त हेर्नुहोस्, शारीरिक व्यायाम पनि हुने रहेछ। हामीले अगाडिको पाठहरूमा पढेको, नाच्दाखेरि के हुने रहेछ, शरीरको कसरत हुने रहेछ। तपाईँ उफ्रिनुहुन्छ, हातहरू चलाउनुहुन्छ, खुट्टाहरू यताउता घद्र्याक घुद्रुक गर्नुहुन्छ हैन, उफ्रिनुहुन्छ। हो, यस्तो गर्दाखेरि के हुन्छ भाइ बहिनीहरू, हाम्रो शरीरको कसरत पनि हुने रहेछ भन्ने कुरा हामीले यहाँ पढिसकेका छौँ है। तपाईँले अगाडि पनि बुझिसक्नु भएको छ शारीरिक कसरतले के हुन्छ, के के फाइदाहरू हुन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ। र यदि भुल्नुभयो भने सुरु पाठदेखि पढ्नु होला है त। सुरुको पाठको 1 2 3 मा छ होला, त्यहाँ तपाईँले खोजेर पढ्न सक्नुहुनेछ है। भुल्नु हुँदैन, आफ्नो कपीमा टिप्नु पर्यो। र आफूले भुलेको जस्तो लाग्छ भने कि त पुस्तक पल्टाएर पढ्नु पर्यो आफै, होइन मलाई पुस्तक पल्टाएर पढ्न जाँगर छैन भनेपछि नेपाल अनलाइनमा गएर हाम्रो च्यानलमा गएर आफ्नो किताबहरू खोजेर तपाईँले मजासँग पढ्न सक्नुहुन्छ है। ल, नाच्दाखेरि शारीरिक व्यायाम हुने रहेछ, यो कुरा थाहा पायौँ। त्यस्तै अब हामी अर्को पान्नामा गएका छौँ। हेर्नुहोस्, मैले पान्ना पल्टाइसकेँ र यहाँ छ के लेखेको छ, तालमा ताली बजाउँ भनेको छ। के भनेको छ, तालहरू दिएको छ, हामीले ताली बजाउनु पर्यो। अब यहाँ तपाईँलाई अ नम्बरमा भनेको छ, चित्रमा दिए जस्तै गरी 1 देखि 8 गन्तीसम्म ताली बजाउनुहोस् भनेको छ। अब 1 2 भन्दै तपाईँले ताली बजाउनु पर्यो प्याट्ट प्याट्ट। ल अब हामी सबैजना मिलेर ताली बजाउँ है त। 1 2 3 4 5 6 7 8, यसरी तपाईँले ताली बजाउनु पर्ने हुन्छ है त। आफै भन्दै, मुखले भन्दै ताली बजाउने। 1 2 3 4 5 6 7 8, यसरी तपाईँहरूले ताली बजाउनु पर्ने हुन्छ है त। तपाईँहरूले पनि बजाउनुहोस् है, म सँगसँगै बजाउने है त। ल अब त्यस्तै आ नम्बरमा छ, तपाईँहरूलाई ताली बजाउन सिकाइरहेछ। यहाँ आ नम्बरमा के दिएको छ, छिटो बोलमा ताली बजाउनुहोस्। छिटो बोलमा भने के, प्याट ट्याप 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 पार्नुहुन्छ नि ताली पनि, कहिले हल्का बिस्तारै बजाउनुहुन्छ भजनहरूमा, सुरु सुरुमा बिस्तारै। अनि जति मादलहरू फास्ट बज्छ होइन, चाँडो चाँडो बज्छ, मान्छेहरू चाँडो चाँडो घुम्दै नाच्न थाल्छन्, तपाईँहरूले के गर्नुहुन्छ, हात पनि चाँडो चाँडो बजाउनुहुन्छ, ताली पनि चाँडो चाँडो बजाउनुहुन्छ होइन। हो त्यस्तै यहाँ के लेखेको छ तपाईँहरूलाई भनेको रहेछ भाइ बहिनीहरू, छिटो बोलमा ताली बजाउनुहोस् भनेको थियो र यहाँ तपाईँलाई सोधेको पनि छ। के भनेको छ, प्रत्येक तालीमा छिटो छिटो दुईवटा गन्ती गर्दै समान तालमा ताली बजाउनु पर्छ भनेको छ। अब कसरी बजाउने, 1 2 3 4 5 6 7 8 छ नि, अब तपाईँले गराउनु पर्यो 1 2 3 4 5 6 7 8, यसरी बजाउनु पर्यो है त। ल म सँगसँगै बजाउनुहोस् है। 1 2 3 4 5 6 7 8, यसरी दुई दुईचोटि ताली बजाउँदै के गर्नु पर्यो त, समान तालमा ताली बजाउनु पर्यो भनेको छ। हामीले बजाउन सिकिसकेका छौँ, तपाईँले पनि घरमा बसेर अभ्यास गर्नुहोला है। ताली बजाउने, नाच्न, गाउन अभ्यास गर्नुपर्छ। त्यस्तै यी नम्बरमा छ भाइ बहिनीहरू, ताली बजाउँदै गीत गाउनुहोस् भनेको छ। अब के गर्ने भनेको छ, ताली बजाएर गीत गाउने भनेको छ। अब तपाईँले के गीत आउँछ त्यो गीत तपाईँले ताली बजाउँदै गाउनु पर्यो है। कसरी ताली बजाउँदै, कतिखेर तपाईँले ताली बिस्तारै बजाउनुहुन्छ होइन, ढिलो ढिलो बजाउनुहुन्छ, कतिपय ठाउँमा तालीहरू छिटो छिटो बजाउनुहुन्छ होला है। अब यहाँ लेखेको छ, तालमा ताली बजाउँदै गाउँदा गीत लय र ताल मिल्नुपर्छ। हेर्नुहोस्, हामीले गीत गाउँदाखेरि के हुनु पर्यो, गीत गाउँदाको गीतको लय मिल्नु पर्यो हैन, र त्यस्तै ताल पनि मिल्नु पर्यो, र त्यसको सँगसँगै के पनि मिल्नु पर्यो, ताली पनि मिल्नु पर्यो है। लय र ताल मिलाउनका लागि शब्दलाई हेर्नुहोस्, लय र ताल मिलाउन गीतका शब्दलाई कहीँ छिटो र कहीँ ढिलो बोल्नुपर्छ। हेर्नुहोस्, गीत गाउँदाखेरि हामीले सुन्छौँ नि, कुनै ठाउँमा ढिलो गाउँछ, कुनै ठाउँमा अलि छिटो गाउँछ है त। किन रहेछ त, लय र ताल मिलाउनको लागि रहेछ भनेर हामीले थाहा पायौँ। र तपाईँहरूले गीत गाउँदाखेरि समान एउटै लयमा गीत गाउनुहुन्छ त? गाउनुहुन्न नि त। कसरी गाउनुहुन्छ? फरक फरक लय र तालमा गीतहरू गाउनुहुन्छ। र त्यो फरक फरक ताल र लय मिलाउनको लागि हामीले के गर्नुपर्नेछ, कुनै कुनै शब्दहरूलाई छिटो छिटो भन्छौँ, बोल्छौँ भने कुनै कुनै शब्दहरूलाई हामीले ढिलो ढिलो पढ्ने गर्छौँ, बोल्ने गर्छौँ है। ल, जस्तै यहाँ तपाईँलाई एउटा उदाहरण दिएको छ, अब यही उदाहरण हामी सुरु गरौँ है त। जनक झैँ ज्ञानी, हामीले पढ्दाखेरि के भन्यौँ? जनक झैँ ज्ञानी भनेर पढ्यौँ। यसलाई गाउनुपर्छ भनेको छ। यहाँ यो यसले भनेको के हो? स्वरले लामो स्वर तान्ने वा लर्काउने जनाउँछ। हेर्नुहोस्, यहाँ तपाईँलाई एउटा चिन्ह दिएको रहेछ, यो यस चिन्ह दिन्छ। यो चिन्हले तपाईँलाई के जनाउने रहेछ त? लामो स्वर तान्ने वा लर्काउने भनेको छ। जस्तै क अनि यस्तो दियो भने के हो नि, यो यस हो भनेर हामीले बुझ्यौँ। यसले के गर्नु पर्यो? लामो समयसम्म क भनेर भन्नुपर्ने रहेछ है त। लामो स्वर तान्ने भनेर यो के रहेछ यसको भन्नुहोस् त, चिन्ह रहेछ। अब हामीले बुझिसक्यौँ, जहाँ जहाँ यो यस लेखेको जस्तो चिन्ह तपाईँले देख्नुहुन्छ त्यहाँनिर हामीले स्वरहरू तान्नुपर्ने रहेछ भनेर बुझ्यौँ है। ल, अब गीत गाउँ।
अब हामी पढ्दाखेरि जनक झैँ ज्ञानी भनेर पढ्यौँ। अब यसलाई गीत गाउँदाखेरि कसरी गाउनु पर्ने रहेछ? जनक झैँ ज्ञानी, यसरी जनक झैँ ज्ञानी, यसरी हामीले गाउनुपर्छ है त। ल ताली बजाउँदै गाउँ है त। जनक झैँ ज्ञानी भयो है त। अब त्यस्तै छिटो छिटो जनक झैँ ज्ञानी, यसरी हामीले गीत गाउन सक्छौँ है। तपाईँहरूले पनि ताली बजाउँदै गीत गाउनुहोला, मजासँग गीत गाउनुहोस् है त। कसरी गाउने हैन, यो यस जस्तो चिन्हले के भन्ने रहेछ भन्ने कुरा पनि थाहा पायौँ। स्वरहरू तान्नु पर्ने रहेछ भन्ने अथवा लर्काउनु पर्ने हामीले बुझिसकेका छौँ है। र तपाईँहरूले यहाँसम्म बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने नम्बर हानेर तपाईँहरूले हाम्रो नम्बर त थाहा छ होला है। यदि थाहा छैन भने मैले यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर तपाईँहरूले सोध्नुपर्ने हुन्छ, सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ, गाइड गर्नेछौँ है त। ल अब हामी अगाडि बढौँ। त्यस्तै यहाँ लेखेको छ कैँ शब्दलाई हेर्नुहोस्, हामी के पढेका थियौँ? कैँ शब्दलाई छिटो कैँलाई ढिलो बोल्नुपर्छ भनेर पढ्यौँ। त्यस्तै कैँ शब्दलाई के गर्नु पर्यो? फुटाएर एउटै शब्दलाई दुईवटा तालीमा पार्नुपर्छ। यहाँ जनकलाई फुटाएर जन एउटामा हैन एक तालीमा र क झैँलाई अर्को तालीमा गाउनुपर्छ। ज्ञानीलाई फुटाएर ज्ञालाई लामो तानेको छ। यो नियम लय वा भाका अनुसार फरक फरक हुन सक्छ। तलको गीतलाई ताली बजाउँदै लयमा गाउनुहोस् भनेको छ। यहाँ के लेखेको छ भाइ बहिनीहरू? जस्तै हामीले गीत गाउँदाखेरि के गर्नुपर्ने रहेछ? स्वर लय र ताल मिलाउनु पर्ने रहेछ। यो लय र ताललाई मिलाउँदाखेरि के गर्नुपर्ने रहेछ त? कुनै कुनै शब्दहरूलाई छिटो पढ्ने, कुनैलाई ढिलो पढ्ने, त्यस्तै कति बेला कुनै शब्दलाई टुक्र्याउनु पर्ने रहेछ। टुक्र्याएर के गर्नुपर्छ? दुईवटा तालीमा पार्नुपर्छ भनेको छ। जसरी जनकलाई छुट्याएर जन एउटामा र क झैँलाई एउटामा लगायो, त्यस्तै ज्ञानीलाई ज्ञा भनेर छुट्टै छुट्याएर लामो सास तान्नु पर्यो हैन। हो, यस्ता नियमहरू के हुने रहेछन् त? लय र भाका अनुसार फरक फरक हुने रहेछन् है त। अब जस्तै तपाईँले ऱ्याप गाउन थाल्नु भने बुटुटुटुटुट गाउनुहुन्छ हैन, छिटो छिटो गाउनुहुन्छ। त्यस्तै अरू सामान्य गीत गाउन थाल्नु भने के हुन्छ? लामो स्वर तानेर गाउनुहुन्छ नि। लोकदोहोरी सुन्नुभएको होला, हे भन्दै गीत गाउँछ है। यसरी हामीले के बुझ्यौँ त? लय र भाका अनुसार शब्दहरूलाई पढ्ने अथवा गाउने तरिका पनि, शैली पनि के हुने रहेछ? फरक हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै तलको गीतलाई ताली बजाउँदै लयमा गाउनुहोस् भनेको छ। यहाँ तपाईँहरूलाई गीतहरू दिएको छ। अब यो गीतहरूलाई हामीले गाउँ है। ल ताली बजाउँदै गाउनु होला, म पनि गाएर सुनाउँछु, तपाईँहरूले पनि गाउनु पर्ने हुन्छ। ल धेरै पढ्छौँ धेरै लेख्छौँ साना साना नानी। हेर्नुहोस् यहाँ यस भएको यहाँ चिन्ह आयो। यो चिन्हले के जनाउँछ भनेको स्वर तान्ने भनेको छ। हामीले सँगै पढ्दाखेरि साना नानी भनेर पढ्छौँ नि, अब तपाईँले भन्दाखेरि नानी भन्नु पर्यो है। ल सिक्दै पढौँ है त। ल त्यस्तै अब अर्को हेरौँ। बुद्ध जस्तै त्यागी बन्छौँ जनक झैँ ज्ञानी, रूप गुण शीलवती हिउँ जस्तै गोरी, उमा सीता भृकुटी हुन् नेपालकै छोरी, नेपालकै छोरी है। यहाँ तपाईँलाई कोष्टकमा के गरेको छ हेर्नुहोस् त, यहाँ कोष्टक लगाइदिएको छ अनि माथि दुई लेखेको छ। यो भनेको अब बुझ्नु पर्यो, ए हामीले यो शब्दलाई यहाँनिर लेखेको यो कोष्टकभित्र रहेकोलाई हामीले दुईचोटि गीत गाउनु पर्ने रहेछ भनेर बुझ्यौँ। त्यस्तै यो कोष्टकको माथि चार भएको भए के हुन्थ्यो, चारचोटि नै यही गाइरहनु पर्ने रहेछ भनेर बुझ्नु पर्यो है। ल हामीले बुझिसकेका छौँ। अब हामी अगाडि बढौँ। यहाँ के लेखेको छ पढौँ है त। फहराउँछौँ विश्वभरि नेपाली निशानी। हेर्नुहोस्, नेपा छुट्टै भयो, ली छुट्टै भयो, निसा भयो अनि अन्तिममा नि भयो है। बुद्ध जस्तै त्यागी बन्छौँ जनक झैँ ज्ञानी, मेचीदेखि महाकाली पहाड मधेस। हेर्नुहोस्, मेचीदेखि महाकाली एउटै हो, महालाई छुट्टै गायौँ, कालीलाई छुट्टै गायौँ। त्यस्तै पहाड र मधेस भन्ने दुईवटा शब्द हुन् हैन। यसलाई हामीले चारवटामा छुट्टा छुट्टै गायौँ। के गायौँ? पहा एउटामा गायौँ, डम एउटामा गायौँ, धे भन्यौँ अनि स भन्यौँ, मधेस भयो नि त। त्यस्तै नेपाली हौँ सबै हामी, नेपाल हाम्रो देश, नेपाल हाम्रो देश, एकै स्वर एकै लय एउटै आनी बानी, बुद्ध जस्तै त्यागी बन्छौँ जनक झैँ ज्ञानी, धेरै पढ्छौँ धेरै लेख्छौँ साना साना नानी, साना साना नानी, बुद्ध जस्तै त्यागी बन्छौँ जनक झैँ ज्ञानी। यसरी तपाईँले स्वरहरू तानेर गीत गाउनु पर्ने हुन्छ है। मजासँग गीत गाउनु होला, रमाइलो छ। आजको काम भनेको हाम्रो बाजाहरू कसरी बजाउने, के के बाजा खान हैन, कसरी गीत गाउन सिक्ने र कसरी नाच्ने भन्ने कुराहरू सिक्दैछौँ। ल भाइ बहिनीहरू, यसरी हामीले यो गाइसकेका छौँ। अब हामी अर्कोमा जाँदैछौँ। ल हेर्नुहोस्, यहाँ राष्ट्रिय गान मिलाई गाउँ भनेको छ। ल लय हालेर राष्ट्रिय गान गीत गाउनुहोस् भनेको छ। अब तपाईँहरू र म मिलेर यो राष्ट्रिय गीत गाउनुपर्छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले कसरी गाउने भन्ने कुरा पनि थाहा छ होला। ल अब गाउँ है। ल मैले बिगारेँ भने तपाईँले मलाई सिकाउनु पर्यो, सर यसरी गीत गाउनुपर्छ भन्नु होला है। ल पढौँ है त। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यसरी पढ्नु पर्यो है त। सयौँ एकचोटि पढ्ने, थुङ्गा एकचोटि, फुलका एकचोटि, हामी, त्यसपछि एउटै, अनि माला अनि नेपाली। ल फेरि पढौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई, यस्तो हुन्छ है त। सार्वभौमैले कसरी पढ्नु पर्यो? सार्व एक ठाउँ, सार्व एक ठाउँ, भौ एक ठाउँ, म भई एक ठाउँ है त। अब पढौँ। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका, हेर्नुहोस्, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भनेर यसरी तपाईँले गीत गाउनुहुन्छ होला। र हामीले यहाँ के सिक्यौँ त? यहाँ दिएका शब्दलाई कसरी कसरी गाउने, कहाँ कहाँ लय हाल्ने भन्ने कुराहरू हामीले थाहा पायौँ। जस्तै यहाँ सार्व छुट्टै गायौँ, भौ भनेर छुट्टै गायौँ, म भई भनेर एउटामा गायौँ। त्यस्तै नेपाललाई के गर्यौँ? नेपाली नेपाली भनेर यसरी गाउँथ्यौँ हैन। जस्तै प्रकृतिका, प्रकृति भनेर एउटा छुट्टै स्वरमा गाउँथ्यौँ, का भनेर लामो तान्थ्यौँ, स्वर तान्थ्यौँ हैन। त्यस्तै शान्ति भूमिलाई शान्ति छुट्टै, भूमि छुट्टै पढ्थ्यौँ, मातृभूमिलाई मातृ छुट्टै, भूमि छुट्टै पढ्थ्यौँ हैन। अग्रलाई छुट्टै, गामीलाई छुट्टै हैन। हुन त एउटै शब्द हो, एउटै डिगोभित्र छ, तर हामीले के गर्यौँ त? बेला बेलामा टुक्रायौँ, कुनै ठाउँमा स्वर तान्यौँ, कुनै शब्दलाई छिटो पढ्यौँ हैन। यसरी हामीले हाम्रो राष्ट्रिय गान लय मिलाएर गाइसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरू पनि गाइसक्नु भएको छ होला, सबैलाई आउँछ होला राष्ट्रिय गान गाउन। यदि आउँदैन भने यो थाहा पाउनुपर्छ है त। आफ्नो देशको राष्ट्रिय गीत त हामीले जान्नै पर्ने हुन्छ है। ल भाइ बहिनीहरू, मजासँग गाइसक्नुभयो। तपाईँले पनि आफै एक्लै घरमा बसेर पनि गाउन सक्नुहुनेछ।
सोधिएको एकमा यहाँ भनिएको कमा दिएका शब्दहरूबाट
अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई दिएको छ ख्याली तालमा मादल बजाउँ भनेको छ। अब मादल हुन पर्यो हामीसँग।
अब यहाँ कमा
सायद तपाईँहरूको घरमा मादल छ होला, यदि छैन भने स्कुलमा विद्यालयमा मादल हुन्छ। तपाईँहरूले आफ्नो सरलाई भन्नु पर्यो,
दोष अथवा
सर अब हामीलाई तपाईँले मादल बजाउन सिकाउनु पर्छ, मादल लिएर आउनुहोस् भन्नुहोला।
कसैले त्यो नराम्रो काम गर्यो भने
तपाईँको गुरुले मादल ल्याएर आउनुहुन्छ सरले, अनि तपाईँलाई सिकाउनु पर्यो।
हो।
ख्याली तालमा मादल बजाउँ भनेको छ। अब ख्याली ताल भनेको कस्तो रहेछ हेरौँ है त।
कुनै नराम्रो काम
घिङ एकचोटि हान्ने, एउटातिर हान्ने, ठुलो पोहोरमा ड्याममा हान्ने घिङ हुन्छ होइन।
त्यसलाई हामी के भन्छौँ?
अनि फत ताङ तक धि धि ताङ भनेको छ।
त्यसै गरी अर्को यहाँ छ
कस्तो हुने रहेछ ख्याली तालमा मादल बजाउँदा?
उत्तर दिँदाखेरि चाहिँ म उत्तर दिँदाखेरि चाहिँ यसरी
घिम फत ताङ तक धिम धिम ताङ।
किनभने उत्तर
कस्तो हुने रहेछ? घिम फत ताङ तक घिम घिम ताङ, घिम फत ताङ तक घिम घिम ताङ, घिम फत ताङ फत घिम घिम ताङ।
अर्थ यहाँ
हो, यस्तो स्वरलाई के भन्ने रहेछ? ख्याली भन्ने रहेछ है त। ख्याली ताल भन्ने रहेछ। हो, यसरी हामीले मादल बजाउन सिक्नुपर्छ है। ल, सबैजना भाइ बहिनीहरूले के गर्नुपर्छ त?
प्रेम
सरलाई मादल लिएर आउन भन्नु पर्यो कक्षामा, अनि मादल बजाउन सिकाउनुहोस्, यो ख्याली तालमा बजाउन सिकाउनुहोस् भन्नु होला। सरले बजाउँदाखेरि कस्तो आउँछ स्वर? घिम फत ताङ फत घिम घिम ताङ, घिम फत ताङ तक घिम घिम ताङ, घिम फत ताङ तक घिम घिम ताङ आउँछ है त। यस्तोलाई हामीले ख्याली ताल भन्ने रहेछौँ, सिक्नु होला है।
हुन्छ, बार हुन्छ।
र त्यसै गरी यहाँ छ, तपाईँलाई यहाँ के दिएको छ, के भनेको रहेछ? स्थानीय बाजा बजाउँ अनि स्थानीय गीत गाउँ भनेको छ। हेर्नुहोस्, स्थानीय तपाईँ बस्ने ठाउँलाई स्थानीय भन्छ। तपाईँको गाउँठाउँमा के के बाजा बजाउनुहुन्छ त्यो बाजा तपाईँले बजाउनु पर्यो। अनि के गर्नु पर्यो त? गीत गाउनु पर्यो। तपाईँको गाउँघरमा गाउने गीतहरू गाउनु पर्यो र नाच्नु पर्यो।
मतलब साँघुरिएको
घिन्ताङ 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 गर्दै अब नाच्नु पर्यो। जस्तै देउसी भैलोमा तपाईँले देख्नुभएको होला होइन, कतिले मारुनी भन्छ होइन, मादलहरू बजाएर नाचिरहेको हुन्छन् नि गाउँघरमा ठुला ठुला मान्छेहरू, ताउ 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 घिन गराउँदै होइन। अब त्यस्तै तपाईँले आफ्नो गाउँठाउँमा रहेको बाजाहरूलाई बजाउँदै होइन, आफ्नो गाउँठाउँमा रहेको गीतहरूलाई गाउँदै नाच्नुहोला है। यो तपाईँलाई गृह कार्य,
जुन बडा
नाच्ने र गाउने गृह कार्य दिएको छु। हेर्नुहोस्,
थुक्नको लागि एउटा भाँडो प्रयोग
अरू सरहरूले लेख्न दिनुहुन्छ होला, मैले तपाईँलाई नाच्न र गाउन दिएको छु मजासँग होइन।
भाँडो हुने हो, त्यो भाँडोलाई
बाजा बजाउने, मादल बजाउने, अब मुरली बजाउनेले मुरली बजाउनुहुन्छ तुई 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 पारेर होइन।
है। जाली भनेको चाहिँ
अब अरूले थपडी बजाउनुहुन्छ होला ड्याम यसरी ताली हो, यसलाई थपडी भन्छ।
पुग्छ इक्जामिनेसन।
र थपडीहरू होइन, गीत गाउँदै बाजाहरू बजाउँदै के गर्नु पर्यो? साथीभाइहरू मिलेर नाच्नु पर्यो है।
है।
ल, तपाईँहरू नाच्नुहुनेछ, मलाई पूर्ण विश्वास छ।
यहाँ
अब हामी यहाँ तल छ के दिएको छ यो पढौँ है त। यहाँ तपाईँलाई भनेको रहेछ, प्रश्नले तपाईँलाई सोधेको छ भाइ बहिनीहरू, के भनेको छ त भन्नुहोस्।
विपक्षी शब्द हो भनेर सबै पक्षको विपरीत
यहाँ लेखेको छ, मादल वा स्थानीय बाजाका तालमा राष्ट्रिय गीत गाउँ भनेको छ।
है।
हेर्नुहोस्, तपाईँले राष्ट्रिय गीत भनेर त्यही सय थुङ्गा फुलका हामी भन्नुहुन्छ होला। हामी सानो सानो हुँदाखेरि यो थियो राष्ट्रिय गीत, गाउँछ गीत नेपाली भन्ने एउटा राष्ट्रिय गीत थियो, हामीले यो गाउँथ्यौँ।
एमाले पक्ष
तपाईँहरूको पालामा सय थुङ्गा छ, त्यस्तै तपाईँहरूको छोराछोरीको पालामा अर्कै गीत हुन्छ है। सायद तपाईँहरू 9-10 सम्म पुग्दासम्म गीत पनि चेन्ज हुनसक्छ, परिवर्तन हुनसक्छ, अर्कै गीत आउन सक्छ।
अब विपरीत भन्नाले उल्टो
त्यसैले राष्ट्रिय गीतहरू, नेपालको राष्ट्रिय गीतहरू धेरै छन्, तर हामीले गाउने अहिले के छ त? सय थुङ्गा गाउँछौँ। तर यहाँ हामीलाई के भनेको छ त प्रश्नले, मादल वा स्थानीय बाजाका तालमा राष्ट्रिय गीत गाउँ भनेको छ। यहाँ तल गीत दिएको छ, राष्ट्रिय गीत हो यो पनि राष्ट्रिय गीत हो है।
सापेक्ष भनेको
हामी सानो सानो हुँदाखेरि 5-6 सम्म पढ्दाखेरि यही गीत गाउँथ्यौँ। अब हामीले कसरी गाउँथ्यौँ म तपाईँलाई पढेर सुनाउँछु, तपाईँहरूले ध्यान दिएर पढ्नुहोस् र मलाई पनि साथ र सहयोग गर्नुहोला है त सँगै गीत गाएर।
अब दुईको खमा
के म सुरु गरौँ त भाइ बहिनीहरू यो राष्ट्रिय गीत गाउनलाई?
र ड्यास होइन।
हुन्छ भन्नुहोस् न, खै कोही पनि बोल्नु भएन, निदाउनु भयो कि क्या हो? निदाउने होइन है, ध्यान दिएर पढ्नुपर्छ। निन्द्रा लाग्यो भने के गर्ने? जुरुक्क उठ्ने, जिउलाई तन्काउने, गएर मुखमा पानी हाल्ने अनि 20 चोटि ओम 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 भन्ने है।
एउटा मूर्ति हो।
त्यस भएपछि फुर्ती आउँछ, तपाईँको शरीरमा इनर्जी आउँछ अनि मजासँग पढ्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब म यो गीत गाउन सुरु गरेँ, राष्ट्रिय गीत गाउन। तपाईँले पनि म सँगसँगै गाउनुहोस् है। ल ठिक छ, मैले सुरु गरेँ। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल। यसरी गाउनु पर्यो है त। गण्डकी कोशी कर्णाली, मेची र महाकाली, लेकर बेसी बिउझाउँछन् लहर लाखौँ उचाली, हिमाल चोली बोलाउँछ पहिलो झुल्का निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिलो नेपाली। सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत, भृकुटी तारा उदाइन् उत्तर चीन तिब्बत। बुद्धले यही पाएथे ज्ञानको पहिलो मुहान, शिवले यही ल्याएथे सृष्टिको पहिलो बिहान। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल। पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बास बसेथ्यो आहेर यही साँझमा। यही नेपाली माटोमा दिलको फुल रोपेर, यही पहाडी शिलामा प्रीतको गीत खोपेर, बाँचौँला हामी नेपालमा चन्द्र र सूर्य ध्वजाली, नाचौँला हामी हिमालमा ज्योतिको पङ्खा उचाली। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। यसरी हामीले यो पहिलाको पुरानो राष्ट्रिय गीत जय जय हे नेपाल गाउँछ गीत नेपाली भन्ने गाइसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि लय हालेर गीत गाउनुहोला है। यो हाम्रो पुरानो तपाईँले अहिले गाउनुभएको सयो थुङ्गा भनेर राष्ट्रिय गीत भन्नुहुन्छ, त्यस्तै तपाईँहरूभन्दा अगाडि हामीहरूले तपाईँको बुवा मम्मीहरूले यही राष्ट्रिय गीत गाउनुहुन्थ्यो है। तपाईँहरूले सोध्न सक्नुहुन्छ, बुवा मम्मी तपाईँहरू सानो सानो हुँदाखेरि के गीत गाउनुहुन्थ्यो, तपाईँहरूको राष्ट्रिय गीत के थियो भन्दाखेरि उहाँले गाउनुहुन्छ गाउँछ गीत नेपाली भनेर स्वर हालेर गाउनुहुन्छ। तपाईँहरूले सुन्नुहोला र तपाईँहरूले पनि यो गीत गाउनुहोला है लय हालेर। र यसरी हामीले यो पुरानो राष्ट्रिय गीत हामीले गाइसकेका छौँ। र हामीलाई प्रश्नले सोधेको थियो कि मादल र स्थानीय बाजाका तालमा तल दिएको राष्ट्रिय गीत गाउनुहोस् भनेको थियो। तपाईँहरूले के गर्नु पर्यो त भाइ बहिनीहरू, आफ्नो साथीहरू मिलेर तपाईँहरूको छिमेकमा भनौँ न अथवा समुदायमा के कस्ता मादलहरू बाजाहरू छन् होइन, ती बाजाहरू बजाउँदै गीतहरू गाउनुहोला है। हुन्छ? ल, धेरै खुसी लाग्यो, हुन्छ भन्नुभयो। अब हामी अगाडि बढौँ है त। ल, अब तपाईँलाई नयाँ कुरा सिकाउन थाल्यो। हेर्नुहोस् के भनेको छ, बाजा बनाऊ र बजाऊ भनेको छ। हामीलाई सुरुमा गीत गाउन सिकायो, ताली पिट्न सिकायो, कसरी ताली बजाउने सिकायौँ, त्यस्तै गीत गाउन सिक्यौँ। अब हामी बाजाहरू बनाउन सिक्छौँ र बजाउन सिक्छौँ। हेर्नुहोस् यहाँ सुरुमा तपाईँलाई के भनेको छ, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ खेर गएका बट्टा र बेलुन लिनुहोस्। हेर्नुहोस् बट्टाहरू हुन्छ नि, जस्तै तपाईँहरूको गाउँघरमा के हुन्छ, विभिन्न बट्टाहरू हुन्छ हैन। जस्तै तपाईहरुले जुसहरू खानुहुन्छ, बट्टा आउँछ हैन।
त्यो गाउँको बाटो नहेर्नु यो चाहिँ हाम्रो उखान हो।
हो त्यस्ता बट्टाहरू र बेलुनहरू ल्याउनु पर्यो। अनि बट्टाको मुखलाई बेलुनले ट्याक्क लाएर ढाकेर बाजा बजाउनुहोस् अथवा बनाउनुहोस् भनेको छ।
नजाने गाउँको बाटो अथवा नबुझेको कुरा
के गर्नु पर्यो? तपाईहरुले बट्टाहरू ल्याउनु पर्यो।
जुन ठाउँ जानु
त्यस्तै तपाईहरुले केमा पनि बनाउन सक्नुहुन्छ भने तपाईहरुले खानुहुन्छ नि चिया खाने गिलासहरू हुन्छ होला, आजकल त कफी खाने गिलासहरू हुन्छ, कागजको पाइन्छ नि।
भनिएको थियो। यसको
हो त्यस्तो के ल्याउनु पर्यो?
नजाने गाउँको बाटो भन्यो भने तिम्रो पढ्ने
गिलासहरू ल्याउनु पर्यो। अनि तपाईले के ल्याउनु पर्यो त? बेलुन ल्याउनु पर्यो। त्यो बेलुनलाई तपाईले के गर्नु पर्यो? बट्टाको मुखलाई बेलुनले ढाक्नु पर्यो हैन। त्यस्तै स्ट्र र टुप्पो मुठारिएका साना सिन्काले
वाक्य बनाउनु फेरि नजाने गाउँको बाटो नसोध्नु,
ठोकेर बजाउनुहोस् भनेको छ। के गर्नु पर्यो? स्ट्रहरू हुन्छ नि, तपाईले खानुहुन्छ होला,
कुरुकुरु पढ,
तपाईहरुलाई थाहा छ स्ट्र भनेको के हो थाहा छ?
किन ध्यान
तपाईले जुस खानुभएछ, फ्रुटी खानुभएको छ, हो त्यो फ्रुटीमा एउटा चुस्नी हुन्छ नि सेतो सेतो, त्यसलाई हामीले के भन्छौँ? स्ट्र भन्छौँ। हो त्यो स्ट्रले के गर्नु पर्यो त?
खै भनेको चाहिँ के हो?
आफूले बनाएको बाजालाई बजाउनुहोस् भनेको छ। अब तपाईले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ तपाईलाई देखाएको छ,
कानदेखिको लागि
एउटा कप लिएको छ हैन, त्यस्तै बेलुनले माथिबाट मुख छोपेको छ र स्ट्रले के गरेको छ, यहाँ बजाउन थालेको यहाँ देखाएको छ। यसरी हामीले के गर्नु पर्यो? यो काम तपाईले गर्नुपर्ने हुन्छ। तपाईलाई सिक्नको लागि यहाँ लेख दिएको। अब यो तपाईले घरमा गएर खोजेर हुन्छ कि कसरी हुन्छ बनाएर बजाउनु होला है, एकदम मिठो स्वर आउँछ।
कुरा गरेर
त्यस्तै तपाईलाई अर्को सिकाएको छ आ नम्बरमा, खेर गएका बाकस र रबर ब्यान्डबाट गिटार बनाउनुहोस् भनेको छ।
यो बारेमा
अब के गर्नु पर्यो त? हामीले खेर गएका बाकस र रबर ब्यान्डबाट, रबर ब्यान्ड तपाईले खेल्नुहुन्छ होला नानीहरूले हैन, नत्र तपाईले किन्न पनि सक्नुहुन्छ। रबरहरू किनेर के गर्नु पर्यो? एउटा गिटार बनाउनु पर्यो। कसरी बनाउने सर भन्नु होला, यहाँ चित्रमा देखाएको छ। यहाँ एउटा हेर्नुहोस्, एउटा कोलगेटको, मैले कोलगेट लेखेँ, कोलगेटको बट्टा ल्याउनु पर्यो अथवा बाकस ल्याउनु पर्यो। त्यस्तै यहाँ चाउचाउको गत्ताहरू, चाउचाउ लेखेँ, चाउचाउको गत्ता, चाउचाउको गत्ता र कोलगेटको बट्टा अथवा गत्ताबाट तपाईले के गर्न सक्नुहुन्छ? गिटार बनाउन सक्नुहुन्छ। कसरी बनाउने सर भनेको छ, यहाँ देखाउनुहोस्। चाउचाउको गत्तामा के गर्नु पर्यो? एउटा काट्नु पर्यो, प्वाल गराउनु पर्यो, गोलो जस्तो मिलाएर तपाईले प्वाल बनाउनु पर्यो हैन। त्यस्तै चाउचाउको बट्टामा अथवा गत्तामा तपाईले कोलगेटको गत्तालाई जोड्नु पर्यो। केले? गम टाँसेर, गमले टाँसेर जोड्नु पर्यो हैन। अनि यहाँ जसरी यहाँ पिनहरू गाडेको छ, तपाईले सानो सानो काँटीहरू घरमा हुन्छ होला, मसिनो मसिनो काँटीहरूलाई गाड्ने, अनि के गर्ने त? रबरलाई तन्काउने। यहाँ जसरी दिएको छ त्यसै गरी तन्काउने, अनि पछि यो रबरलाई तपाईँ तान्दाखेरि धुन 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 जस्तो स्वरहरू आउँछ र त्यसरी तपाईले के गर्न सक्नुहुन्छ भाइ बहिनीहरू? गिटार बनाउन सक्नुहुन्छ र बजाउनु होला है। यो पनि तपाईलाई के छ, एउटा काम हो। यो दुईटा, एउटा यहाँ ड्रम बनाउने, बाजा बजाउन, त्यस्तै अर्को गिटार बनाउने मैले तपाईलाई गृह कार्य दिएको छु,
है।
गर्नुहोला, धेरै रमाइलो आउँछ है त, धेरै रमाइलो हुन्छ। अझ साथी साथीहरू मिलेर बनाउनु भयो भने त झन् यति रमाइलो हुन्छ, हाँस्दा हाँस्दै दिन जान्छ है।
व्याकरण
ल हेर्नुहोस्, त्यसै गरी यहाँ तपाईलाई एउटा बालगीत दिएको रहेछ। के दिएको छ ल भन्नुहोस् त, पढ्नुहोस्।
हामीले थाहा पाउनु पर्यो। अब यसमा
हो, यहाँ लेखेको रहेछ बालगीत गाउँ भनेको छ। तपाईले गीत दिएको रहेछ, यो गीत अब हामीले गाउनु पर्यो है। ल अब सुरु गरौँ, म पढेर सुनाउँछु, तपाईहरूले पनि पढ्नुहोला है त। हेर्नुहोस् त यहाँ चित्रमा के छ,
यो मोटो स
पेन्टिङ गरेको छ यो चित्र। हेर्नुहोस्, फुलहरू बनाएको छ, चराहरू बनाएको छ, यति राम्रो राम्रो हैन। त्यस्तै पुतली छ, फुलहरू छन्, कति राम्रो चित्र बनाएको छ। हो यस्तो चित्र बनाउन हामीले सिक्नु पर्यो है त। धेरै अभ्यास चाहिन्छ, प्रयास गर्नुपर्छ। तपाईहरूले लगभग हजारवटा जति चित्र बनाउनु भयो भने बल्ल यस्तो चित्र बनाउन सक्नुहुन्छ, ध्यान दिएर बनाएपछि मात्र। ल अब हामीलाई यहाँ एउटा बालगीत दिएको रहेछ, अब म गाएर सुनाउँछु, तपाईहरूले सुन्नुहोला है त।
तलको वाक्य
तपाईहरूले पनि म सँगसँगै गीत गाउन सक्नुहुन्छ। ल एकचोटि गाउँ है त। यहाँ दिएको रहेछ, फुल फुल्यो बारीमा पुतलीका लहर।
हामी हामी गाउँमा
के लेखेको रहेछ? फुल फुल्यो बारीमा पुतलीका लहर, त्यही फुलका माला गाँस्ने लाग्यो रहर। भमरा र माहुरीले रस चुसी लान्छन्, बगैँचामा पाकेका फलफुल खान्छन्। मगमग फुलेको बास्ना चल्यो रहर, मगमग फुलेको बास्ना चल्यो हरर। रुख मुनि शीतल छ हावा लाग्यो सरर। धोबी चरी गाउँछिन्, धोबी चरी गाउँछिन् डाली डाली नाचेर। सानी नानी नाचिन् सँगै कमर भाँचेर, सानी नानी नाचिन् सँगै कमर भाँचेर। सातै रङ इन्द्रेणी आकाशैमा देखियो, सातै रङ इन्द्रेणी आकाशैमा देखियो। मोती दाना शीतले धरती नै छोपियो। आऊ साथी खेलौन रमाउँदै हाँसेर, आऊ साथी खेलौन रमाउँदै हाँसेर। यति राम्रो बगैँचा राखौँ मनमा साँचेर भनेर यसरी गीत दिएको थियो भाइ बहिनीहरू। हामीले गाइसकेका छौँ, तपाईँहरूले पनि गाइसक्नुभयो होला। एउटा बालगीत हो यो, तपाईँहरू जस्तै साना साना नानी बुवा बाबुहरूलाई बनाइएको गीत हो है त। ल फेरि एकचोटि गीत गाउँ, सबैजनाले गाउनु होला है, सबैजनाले गाउने है त। के भनेको छ? फुल फुल्यो बारीमा पुतलीका लहर, त्यही फुलका माला गाँस्ने लाग्यो रहर। भमरा र माहुरीले रस चुसी लान्छन्, बगैँचामा पाकेका फलफुल खान्छन्। मगमग फुलको बास्ना चल्यो हरर, रुख मुनि शीतल हावा लाग्यो सरर। धोबी चरी गाउँछिन् डाली डाली नाचेर, सानी नानी नाच्छिन् सँगै कमर भाँचेर। सातै रङ इन्द्रेणी आकाशैमा देखियो, मोती दाना शीतले धरती नै छोपियो। आऊ साथी खेलौन रमाउँदै हाँसेर, यति राम्रो बगैँचा राखौँ मनमा साँचेर। यसरी हामीले यो गीत गाइसकेका छौँ भाइ बहिनीहरू। अब यहाँ के भनेको छ त? फुलबारी रहेछ हैन। फुलबारीमा के हुन्छ? धेरै फुलहरू, विभिन्न प्रकारका विभिन्न रङका फुलहरू फुलेका छन्। त्यहाँ के छन् त? पुतलीहरू आएका छन्। तपाईँले फुलबारीमा पनि देख्न सक्नुहुन्छ। फुलबारीमा धेरै फुलहरू हुन्छ हैन। त्यहाँ के हुन्छ त? पुतलीहरू आएर बसिरहेका हुन्छन् हैन। त्यो फुलबारीका फुलहरू देखेर तपाईँले के गर्नुहुन्छ? कल्पना गर्नुहुन्छ, आहा कति राम्रा फुल, यसका माला गाँसेर माला बनाएर लाउन पाए कस्तो हुन्थ्यो भनेर तपाईँले कल्पना गर्नुहुन्छ होला है। त्यस्तै चराहरू, विभिन्न चराहरू, पुतली भँगेराहरू आएर के गर्छन्? त्यहाँ फुलमा भएका फुलका रसहरू मजाले आफ्नो चुच्चाले चुसिरहेका हुन्छन् हैन। त्यस्तै त्यहाँ बगैँचामा पाकेका फलफुलहरू खान्छन् भनेको छ है त। त्यस्तै फुलहरू फुलेपछि के हुन्छ? फुलहरूबाट हामीलाई सुगन्ध आउँछ नि, मग मग फुलको बास्नाहरू चल्छ अरे के, बास्नाहरू चल्यो हैन। हावाले के गर्यो? रुखमुनि शीतल हावा लाग्यो सरर, मग मग फुलेको बास्ना चल्यो हरर भनेको छ। के भनेको छ? हावाहरू चल्दाखेरि त्यो फुलका बास्नाहरू यत्र त्यत्र जताततै फैलियो हैन। त्यस्तै धोबी चराहरू के गर्छन्? डालीमा बसेर यता एउटा डालीबाट अर्को डालीमा फुटुङ फुटुङ गर्दै उफ्रिँदै नाच्छन् भनेको छ है त। त्यसै जसरी धोबी चराहरू गीत गाउँदै डाली डालीमा नाचे, त्यस्तै एउटा सानी तपाईँकी बहिनी, तपाईँहरू जस्तै सानी एउटा नानी के गरेछन् त? आफ्नो कम्मर मर्काउँदै नाचिछन्, भाँच्दै नाचिछन् भनेर लेखेको छ। त्यस्तै सातै रङ इन्द्रेणी, तपाईँलाई थाहा छ इन्द्रेणी भनेको के हो? पक्कै पनि थाहा छ होला। हो, इन्द्रेणीमा कतिवटा रङ हुन्छ? सातवटा रङ हुन्छ। सातै रङ इन्द्रेणी आकाशमै देखियो। हेर्नुहोस्, इन्द्रेणी हामीले आकाशमा देख्छौँ है, पानी परेको बेलामा। मोती दाना शीतले धरती नै छोपियो। मोती दाना, मोती भनेको के हो? एउटा आभूषण हो है त।
एउटा लगाउने गहना हो। कस्तो हुन्छ? सेतो हुन्छ है त। मोतीदाना जस्तै सेतो दाना, जसलाई हामीले के भन्छौँ? शीत भन्छौँ। शीतले के भएछ त? हाम्रो वरिपरिको धरतीलाई छेकेछ। जाडो मौसममा तपाईँले देख्न सक्नुहुन्छ, बिहान उठेर बाहिर निक्लिनु होला त त्यो पातहरूमा सानो सानो पानीको थोप्लाहरू हुन्छ, शीत भन्छ त्यसलाई। मोतीको दानाहरू जस्तै टल्किन्छ भनेको है त। त्यसै गरी आऊ साथी खेलौँ न रमाउँदै हाँसेर, यति राम्रो बगैँचा राखौँ मनमा साँचेर भनेको छ। हेर्नुहोस् त साथीहरू, हामीहरू बगैँचामा खेल्न जाउँ, यति राम्रो बगैँचा छ हैन। हामीलाई त यो बगैँचा मनपर्छ, जहाँ के छ, धोबी चराहरू गीत गाउँछन् हैन, विभिन्न फुलहरू फुलेका छन्, पुतलीहरू छन् हैन, फुलको बास्नाहरू बहिरहेको छ जताततै हैन। त्यस्तै डाली डालीमा चराहरू गीत गाउँदै चिरबिर चिरबिर गर्दै गाइरहेका छन्। यस्तो रमणीय ठाउँ हामीले अरू ठाउँ पाउन सक्दैनौँ, यति शान्त, यति रमाइलो ठाउँ अरू ठाउँ हामीले पाउन सक्दैनौँ। त्यसैले यही ठाउँमा, यही बगैँचामा राम्रोसँग रमाएर बसौँ, रमाएर खेलौँ भनेको छ है त यो गीतले। र भाइ बहिनीहरू, यसरी हामीले के गर्यौँ त, यो पाठ 3 हामीले पढिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले यो पाठमा गीत गाउन सिक्नुभयो, बाजाहरू बजाउन सिक्नुभयो, के कसरी बजाउने, ख्याली बाजाहरू कसरी बजाउने भन्ने कुराहरू पनि सिकिसक्नु भएको छ। र नाच्न पनि सिकाएको छ होला, सिकाएको छैन हैन। मादल कसरी बजाउने बाजाहरू, त्यसरी गिटार कसरी बनाउने भन्ने कुराहरू हामीले सिकिसकेका छौँ। तपाईँहरूले आफ्नो घरमा गएर सामानहरू, बट्टाहरू खोजेर बनाउनु होला, धेरै रमाइलो हुन्छ है। र केही प्रश्नहरू छ त्यस्तो तपाईँले बुझ्नुभएको छैन, जान्नुभएको छैन भने तपाईँले यो नम्बर हेर्नुहोस्,
प्रकृति प्लस चित्त भनेर
98495 95895। हेर्नुहोस्, यहाँ मैले नम्बर दिएको छु। हो, यो नम्बर 98 495 95 895 भनेर यहाँ तपाईँलाई नम्बर दिएको छु। यो नम्बरमा तपाईँले फोन गरेर अथवा यही नम्बरमा वाट्सएपमा हैन, त्यस्तै भाइबरमा,
भएर
त्यस्तै टेलिग्राममा म्यासेज गरेर तपाईँले के गर्न सक्नुहुन्छ त, सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू गर्न सक्नुहुनेछ। र भाइबहिनीहरू, मैले दिएको कामहरू तपाईँले घरमा बसेर गर्नुहोस् है, धेरै रमाइलो हुन्छ। साथीहरूसँग अझ मिलेर गर्न सक्नुहुन्छ भने धेरै राम्रो, धेरै रमाइलो हुन्छ, गर्नुहोला। र केही प्रश्नहरू छन् हैन, अथवा केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने यहाँ मैले दिएको नम्बरमा फोन गरेर तपाईँहरूले हामीलाई प्रश्नहरू गर्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, बाहिरतिर ननिक्लिनुहोस् र यदि निक्लिनै पर्यो भने अति आवश्यक काममा निक्लिनुहोला भन्दै तपाईँले आफ्नो स्वास्थ्यको सुरक्षा गर्नुहोस्, केयर गर्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।